नमो रक्षितृभ्यो नम ईशुभ्यो नम येभ्यो अस्तु। योऽस्मान्देष्टियं सूत्रो रक्षिता वर्षमिषवः तेभ्यो नमोऽधिपतिभ्यो नमो रक्षितृभ्यो। ऋषि विश्वाय सूर्यम्। ॐ चित्रं देवानामुदगादनीकं दक्षिणमित्रस्य वरुणस्याग्नेः
धेरै रे ना रे ना आ रे दे ना रे ना रे ना रे ना दे रे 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 ना आ रे ना।
कुरा यहाँहरूसँग न कुनै स्रोत न कुनै साधन भएका हामी यो मन्दिर निर्माण गर्न हाम्रो लागि भगवानप्रति आस्था र हामीप्रति विश्वास भएका कारणले हाम्रा सम्पूर्ण गाउँले आज हामीहरूलाई यो विषम परिस्थितिबाट पार गराई, अग्नि परीक्षाबाट पार गराई यस मन्दिर निर्माण तथा मूर्ति प्रतिष्ठान समुद्घाटन सहयोग पुर्याउनु भएकोमा यहाँहरूलाई सम्पूर्णलाई धेरै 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसैले यस कार्यक्रमलाई सञ्चालन गर्नका लागि यस कार्यक्रमको औपचारिक र अनौपचारिकता प्रदान गर्नुपर्ने हुन्छ। त्यसैले यस कार्यक्रमलाई औपचारिकता प्रदान गर्नको लागि सर्वप्रथम त सभापति श्री गोविन्द विकज्यूलाई सभापतिको भूमिका निर्वाह गरी मञ्च अध्यक्ष, सामाजिक तथा बौद्धिक व्यक्तित्व, विकास प्रेमी, जनप्रेमी युवा नेता आदरणीय दाजु मोहनबहादुर खत्रीज्यूलाई प्रमुख अतिथिको भूमिका निर्वाह गरी आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँलाई तालीले बेस गरी स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई फुलमाला लगाएर स्वागत गरिदिन श्री गोविन्द विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। पत्रकार सम्पादक भाइ श्री भरत दासज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आग्रह ज्येष्ठ नागरिक श्री हरिकला खत्रीज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि नागरिक श्री निर्मला नेपालीज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सफल व्यवसायी नेपाली काङ्ग्रेसका गोदावरी नगरपालिका तरुण दलका अध्यक्ष, सफल व्यवसायी, सामाजिक अभियन्ता, यो मन्दिरमा हरेक समय आर्थिकदेखि लिएर बौद्धिक सबै कुराहरू लिएर यो मन्दिरलाई निर्माण गर्नमा सहयोग पुर्याउनु हुने महानुभाव श्री रमेश भट्टराईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। मुख्य प्रबन्धक, सामाजिक अभियन्ता, यस मन्दिर निर्माणमा ठुलो योगदान पुर्याउने व्यक्तित्व श्री प्रकाश कुमार जोशीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि समाजसेवी श्री ध्वजेन्द्र प्रसाद भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। गरिदिन हुनका लागि समाजसेवी बुद्धिजीवी श्री शिवराज खत्री भाइलाई मञ्चमा आए आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रम लास्टसम्म पनि जारी रहनेछ। अतिथिको आसन ग्रहण गरिदिन हुन समाजसेवी सफल व्यवसायी श्री हार्दिक अनुरोध गर्दछु। सबै बिहानदेखि अहिलेसम्म सबै भोकभोकै उपवास बस्नु भएको छ, अहिलेसम्म बसिदिनु भएको छ, सम्पूर्णमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी कार्यक्रम धेरै लम्ब्याउने छैन। हाम्रो खादा तथा ब्याज वितरण कार्यक्रम रहेको छ। राष्ट्रिय गान रहनेछ, त्यसपछि हाम्रो उद्घाटन कार्यक्रम रहनेछ। हार्दिक अनुरोध गर्दछौँ उहाँलाई जोरदारले तालीले स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। आइसक्नु भएको छ, उहाँ हाम्रो नजिकै हुनुहुन्छ। उहाँलाई माला, खाद तथा ब्याज वितरण पनि सहयोग गरिदिन हुन लक्ष्मण विकेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मा साथ दिनको लागि राष्ट्रिय गान बजाइदिन हुन श्री प्रकाश विकज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष सामाजिक अभियन्ता समाजसेवी श्री जानकी मलासीज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ब्याज तथा खाता लगाएर सहयोग गरिदिनु हुन श्री प्रकाश विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। मन्तव्य राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक मित्र। यस भगवती मन्दिर निर्माण उपभोक्ता समिति प्राण प्रतिष्ठा तथा समुद्घाटन समारोहका सभाध्यक्ष महोदय, आजका प्रमुख अतिथि, मञ्चमा आसीन विशिष्ट अतिथिहरू, साथै यहाँ उपस्थित सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई यो श्री भगवती मन्दिर निर्माण उपभोक्ताले आज गरेको प्राण प्रतिष्ठा तथा समुद्घाटन कार्यक्रममा हामी हार्दिक स्वागत गर्दछौँ। म प्रकाश कुमार जोशी, युवाहरूले गरेको यो कार्यप्रति यो समाजको लागि सकारात्मक दृष्टिकोण भएको छ। धर्म पूजा गर्नु मात्र होइन, धर्मलाई अवलम्बन गरेर आफ्नो जीवनलाई सुधार गर्नु धर्म हो। हामीले यस्ता प्रकारका किंवदन्तीहरू हिजोका दिनमा पनि समाजशास्त्रहरूमा सुन्ने गरेका छौँ। धर्म यस्तो विषय हो जसले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छ। जसरी अहिले हामीले सरस्वती गर्दै कार्यक्रमको शुभारम्भदेखि अन्त्यसम्ममा गर्ने क्रियाकलापहरू छन्, हाम्रो जीवनमा पनि यस्तै क्रियाकलापहरू सधैँ भइरहँदा हामी अनुशासित, परिश्रमी र मेहनती हुन्छौँ। बिहान उठ्ने बित्तिकै भगवानलाई सम्झिने, दिनभरिको कार्य शुभ हुन जान्छ। यो एक किसिमको समाजमा ल्याउने परिवर्तनको एकबद्धता पनि हो। साथै यहाँ युवाहरूले एकदमै राम्रो र शुभ कार्य गर्नुभएको छ। यसमा मलाई लाग्छ सरकारको लगानी एकदमै कम छ, युवाहरूको लगानी बढी छ। युवा मेहनती, परिश्रमी युवा मेहनतीहरूले जुन यो कार्य गरेको छ, यो कार्यप्रति हामीले सदैव उहाँहरूलाई अन्य प्रकारका जिम्मेवारीहरू दिने अवसर पनि जुटेको छ। म त यस्तो भन्छु, युवा नहुँदा समाजको विकास हुनै सक्दैन। युवालाई जिम्मा सुम्पिने, अग्रजहरूले सुझाव दिने, अनि मात्र हाम्रो समाजको निर्माण हुन सक्छ। समाजमा भएका सांस्कृतिक कार्यक्रमहरूलाई जबसम्म हामी यो मञ्चमा उतार्न सक्दैनौँ तबसम्म हाम्रो समाजको विकास पनि हुन सक्दैन। जबसम्म समाजको विकास हुन सक्दैन तबसम्म हाम्रा सन्ततिहरूले राम्रो अभ्यासको पाटो ल्याउन सक्दैन। यो कार्यक्रम मलाई लाग्छ 20 लाखभन्दा बढी खर्च भएर मन्दिर निर्माण गरियो। हिजोको दिनमा साथीभाइहरूले मसँग पनि सल्लाह लिने गर्थे। म त भन्छु यस्ता कार्यक्रमहरूलाई यो कार्यक्रमसँग जोडिएर पनि फेरि अन्य कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। उदाहरणको लागि मानौँ, हामीले बिहान योग शिक्षाहरू सञ्चालन गर्न सक्छौँ। योग शिक्षा सञ्चालन गर्दा हामी नै स्वस्थ रहन्छौँ, बिहान उठ्ने बानीको विकास हुन्छ, हाम्रो शरीर स्वस्थ रहन्छ, हाम्रो परिवार स्वस्थ रहन्छ। हामीले गरेको योग शिक्षा लियौँ, अगाडि बढौँ, समाजमा हुने कुरीतिहरूलाई चाहिँ दबाउँदै जाउँ, समाजमा हुने राम्रा र यस्ता प्रकारका धार्मिक कार्यक्रममा हामी एकअर्कालाई सहयोग गरौँ। सद्भाव आफै बढ्छ, सद्भाव बढ्दा समाजको विकास हुन्छ, समाजको विकास हुँदा देशको विकास हुन सक्छ। गऱ्यौँ र धेरै भाइहरूले गर्दै पनि छन्। यस्ता कार्यक्रममा सबैले सहयोग गर्नुहोला भन्दै यहाँ उपस्थित श्रद्धालु भक्तजनहरूलाई म अन्तर हृदयदेखि यस सञ्चालक कार्यक्रमको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। धन्यवाद।
मल्टिमिडियाका निर्देशक श्री कृष्ण पाल्कीज्यूलाई मञ्चमा आए आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि समाजसेवी श्री करण कामीजी छ।
अब हाम्रो समुद्घाटन कार्यक्रम रहन गएको छ। आजका प्रमुख अतिथि श्री मोहनबहादुर खत्रीज्यूलाई रेबन काटी उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई सम्पूर्णले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
इति सम्वत 2082 साल चैत्र 5 गते 5। धन्यवाद।
चमटाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले
धन्यवाद सञ्चालक बाबु। निर्माण उपभोक्ता समिति पुराण पश्चिथान समुद्घाटन कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि पूर्व अध्यक्ष मोहन सिंह खत्रीज्यू, जति पनि डेस्कमा आशित अतिथिज्यू, विशिष्ट अतिथिज्यू, प्रमुख अतिथि लगायतका सम्पूर्ण जति पनि हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ सम्पूर्णलाई म नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त म यो मन्दिर निर्माणको सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यो ठाउँमा मैले खेलेको, काम गरेको, मेहनत गरेको, यहाँको दिदीबहिनीलाई सघाएको, आफूले पनि यही थलोबाट त्यहाँसम्म पुग्न सफल भएको यो ठाउँमा आज बोल्दा पाउँदा साह्रै खुसी लागेको छ। थोरै दुःख लागेको छ, हाम्रो यो टोलको सबै दिदीबहिनीहरूले आइदिएको भए आज यो मन्दिर माता भगवतीको उद्घाटनको जस्तो गरिमा समयलाई ध्यान दिएर सबैले आइदिएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो मलाई लागेको छ। अलिकति खल्लो जस्तो लागिरहेछ। यत्रो मन्दिर निर्माण गर्नुको लागि हाम्रो यहाँका युवाहरूको जो जमात बनाएर जो एकजुट भएर उहाँहरू अहिलेसम्म नथाकेर यो मन्दिरको यहाँ उद्घाटन गर्नसम्म, मूर्ति राख्नसम्म दौडधुप गर्ने कमल विक बाबु, हाम्रो गोविन्द भाइ, प्रकाश जोशी लगायत हाम्रो रमेश भट्टराई, थुप्रै हाम्रा बाबुहरू, भाइहरू, भतिजाहरू, छोराहरू लागेर आज यो मन्दिरलाई उद्घाटन गर्न सफल पार्नुभएका सम्पूर्णलाई म हार्दिक हार्दिक नमन गर्न चाहन्छु। यो मन्दिरको लागि सुरुवातमै मलाई एकचोटि मात्र कमलले, मैले कमल आफै भने, कमलले त मलाई भनेन, तर फुपू अलिकति एउटा टाइल्स लगाउला भन्ने छु र के गरौँ भन्ने मात्र भनेको थियो। तर म धेरै त म सक्दिनँ, तपाईँहरूलाई थाहा छ म कति सङ्घर्ष गरेर त्यो ठाउँमा पुग्न सफल भएको हुँ। हार खानु हुँदैन रहेछ। र यो मन्दिर हुने हो कि हुँदैन, यसमा दलित मात्र छन्, यसमा फलाना मात्र छ भन्ने आवाज त्यतिखेर आउँथ्यो। र आज यो उद्घाटन गर्दाखेरि यहाँको हस्तीहरूलाई यहाँ उपस्थित भएको देखेर एकदम गर्व लागेको छ, एकदम खुसी लागेको छ, मन एकदम ढुकढुक भइरहेछ। ओहो, एकजुट रहेछौँ हामी त कुनै कामको लागि पनि पछाडि नरहेछु त, भेदभाव केही पनि छैन, नरहेछ त यहाँ त। खुसी नमन गर्न चाहन्छु। आज उहाँकै शिलान्यासमा नाम लेखेर उहाँकै हातबाट उद्घाटन हुन देखे युवाको लागि सम्पूर्ण युवालाई म सलाम गर्न चाहन्छु। र यो मन्दिरको लागि फेरि पनि केही सहयोग चाहिन्छ भने म सहयोग गर्न तत्पर छु। आफूबाट भए पनि या कुनै दाताहरूबाट भए पनि, या यसको रङरोगनको लागि केही कमी भयो या बारतोड गर्नु पर्यो या केही फुल बगैँचा लगाउनु पर्यो, जे गर्नु पर्यो पनि म पनि तत्पर छु, मेरो परिवार पनि तत्पर छ। मेरो महिला तथा बालबालिका सेवा हाउसको सम्पूर्ण टिम हामी यो मन्दिरको लागि, हाम्रो संस्कृति जगाउनको लागि, हाम्रो भगवानमा आद्यत जगाउनको लागि एकदम तत्पर छु भन्दै फेरि पनि यो मन्दिर निर्माण समितिका सम्पूर्ण टिम, यो चौकीडाँडावासीहरूलाई धेरै धेरै धन्यवाद र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। भगवती माताले सबैलाई सद्बुद्धि दियोस्, सबैलाई राम्रो काममा डोर्योस् भन्दै म आफ्नो दुई शब्द यहाँ राख्छु। धन्यवाद, नमस्कार।
आसन ग्रहण गरिदिनु हुनको लागि समाजसेवी श्री वीरबहादुर ओलीज्यूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक धन्यवाद गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन समाजसेवी श्री जितबहादुर साउदजीलाई हार्दिक अनुरोध गर्दछु। मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक दाजु। आज श्री भगवती माई मन्दिर निर्माण उपभोक्ता समिति मार्फत प्राण प्रतिष्ठा तथा समुद्घाटन कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, प्रहरी प्रशासन, पत्रकारज्यूहरू र साथै यस प्राङ्गणमा उपस्थित मेरा जन्म दिने आमा बुवा भन्दा मलाई सत् मार्ग सद्बुद्धि दिने मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, जुन यस भगवती माई निर्माण व्यवस्थापन समितिले सर्वप्रथम त यस समाजमा धर्मको बाटो निहालेर समाजलाई परिवर्तन गर्नुपर्छ भन्ने जुन मूल उद्देश्य राखेर अगाडि बढ्नुभयो, उहाँहरूलाई त सर्वप्रथम म शिवराज यो समितिलाई।
राम्रो काम गरेर समाजको लागि पूज्य व्यक्ति हुनुपर्छ। जन्म त मेरो आमा तपाईँहरूले मलाई जन्म दिनुभएको, यो समाजको हामी दाजुभाइलाई तपाईँहरूले समाज दिनुभएको हो। जुन आमाले हामीलाई जन्म दियो त्यही आमामाथि टेकेर हामीले पाप भोगिराखेका छौँ। मान्छे मान्छेलाई हामीले यातना दिएर, व्यक्ति व्यक्तिलाई हामीले चाहिँ पछाडि राखेर, व्यक्ति व्यक्ति बिच हामीले द्वन्द्व, जातीय द्वन्द्व, धर्मको द्वन्द्व, शिक्षा बिच द्वन्द्व, समाजको कुनै पनि परिपाटी बिच द्वन्द्व निम्त्याएर हामीले तपाईँहरू आमा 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 मेरो आमा बुवा दाजुभाइहरूलाई हामीले यही समाजलाई हामीले पाप भोगाइरहेका छौँ नि। यो मन्दिरमा दर्शन गरेर कुनै गोसाइकुण्ड पुगेर हुँदैन। हामीले व्यक्ति विशेषले हाम्रो जन्म दिने आमा बुवालाई, बाटो देखाउने आमा बुवालाई हामीले आफैले व्यक्ति विशेषले गोसाइकुण्ड हुनु जरुरी छ। म तपाईँहरूलाई भन्न चाहन्छु। त्यही भएर जुन मेरो आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले हामी युवाहरूलाई, हामी समाजमा काम गर्ने व्यक्तिहरूलाई जुन लालन पालन तपाईँहरूले जुन शिक्षा, जुन त्यो एउटा हेर्ने नजर सही लाइन र सही बाटोमा तपाईँले दिनुभएकोमा म तपाईँहरूलाई पनि के।
सर्वप्रथम त यस पवित्र स्थलमा उपस्थित चैते दशैंको सम्पूर्णमा हृदयदेखि शुभकामना व्यक्त गर्दछु। यस कार्यक्रमका सभाध्यक्ष प्रिय भाइ गोविन्द, यस कार्यक्रमका प्रमुख अतिथि पूर्व वडाध्यक्ष डाइनामिक युवा आदरणीय दाई समाजसेवी मिलनसार प्रष्ट वक्ता अहोरात्र समाजप्रति खट्ने मोहन बहादुर खत्री दाजु, यस कार्यक्रमका विशिष्ट अतिथि आदरणीय सर प्रकाश कुमार जोशी, जो समाजमा विभिन्न सामाजिक रूपान्तरणका लागि होस् या समाजमा विविध घटनाहरूप्रति सचेत गराउँदै हिँड्नुहुने एक हिजोको दिनमा यस समाजमा समूहबाट सबै हामी गाउँले दाजुभाइहरूले सय सय रुपियाँ उठाएर जो समूह बनाएका थियौँ, कमल सर, प्रकाश सरले आज सोही समूहलाई आज मानाङ्क सहकारी संस्थामा स्थानान्तरण रूपान्तरण गर्नुभएको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु म। त्यसैले उपस्थित यहाँ सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले आदर तथा सम्मान गर्नुपर्ने मेरा आदरणीय व्यक्तित्वहरूलाई यस भगवती माई मूर्तिको स्थापना कार्यक्रममा हार्दिक हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। अहोरात्र खटेर जुन समय निस्वार्थ भावनाका हिसाबले दिनुभएको छ, शारीरिक, मानसिक, सामाजिक र विभिन्न सङ्घ संस्था, साथीभाइहरू, गाउँले दाजुभाइ तथा दिदीबहिनीहरूसँग आर्थिक सङ्कलन गर्न जुन अहोरात्र खटेर उहाँले जो मेहनत गर्नुभएको छ, उहाँलाई विशेष हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। साथै यहाँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, भरत भाइ र यहाँ नजिकै प्रहरी पीठ छ, उहाँबाट पाल्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई अझ सम्झना छ, दाजुभाइ तथा दिदीबहिनीहरू, साथी सङ्गीहरूले होइन यहाँ एउटा भगवती माईको थान हुँदा हुँदै यहाँ एउटा मन्दिर स्थापना कसो नगर्ने भनेर उहाँले जमर्को गर्दै गर्दाखेरि मैले मसँग भएको साधन स्रोत ट्र्याक्टर थियो, ट्र्याक्टरले बालुवा, ढुङ्गा, गिटी फ्याँकेर सुरुवात गर्दै गर्दाखेरि उहाँहरूले जो अहोरात्र खट्नुभयो नि, आज यो समाजको एकता, उहाँहरूको एकताले गर्दाखेरि मन्दिरमा भगवती माईको मूर्ति स्थापना गर्न हामीले आज यस कार्यक्रममा सक्यौँ। त्यसका लागि यस कार्यक्रममा दुई शब्द मैले बोल्न अवसर पाएँ, यसको लागि यस कार्य समितिलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मन्दिर केवल इँटा र ढुङ्गा, सिमेन्ट र छडले मात्र होइन बनेको, हाम्रो अवस्था संस्कृतिको धरोहर हो, हाम्रो समाजलाई जोड्ने पवित्र स्थल हो। यहाँ आउँदा हामी उभिँदा मेरो मन अत्यन्तै भावुक बनेको छ, किनकि यही गाउँ मेरो जन्मभूमि हो। यही माटोमा मैले बाल्यकाल बिताएँ, यही समाजको माया आशीर्वादले म हुर्किएँ। गाउँका अग्रजहरूको मार्गदर्शनले गर्दाखेरि समाजको मायाले नै म अगाडि बढ्न सशक्त।
कमल भाइ, आज 2 5 गते यस दुर्गामाई भगवतीको मन्दिर प्राण प्रतिष्ठा तथा समुद्घाटन कार्यक्रमका सभाध्यक्ष महोदय, विशिष्ट अतिथि वर्गहरू र उपस्थित सम्पूर्ण भक्तजनहरूमा मेरो नमन छ, नमन स्वीकार गर्नुहोस्। एउटा कुरो अचम्मको लाग्यो मलाई, समाजमा केही कुराहरू बोल्नुभन्दा पनि कर्मले देखाउनुपर्छ भन्ने मेरो मान्यताका साथ जो मेरो उद्देश्य कमल र आजका अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले अहोरात्र खटेर जसरी यो मन्दिरलाई यहाँसम्म पुर्याउनमा सहयोग गर्नुभयो, त्यसका लागि मैले गरेको योगदान म गौण ठान्दछु। भित्रमा एउटा एकताको प्रति एकता फैलिएको छ। यो एकता सदैव सही सही सदैव सदा रहिरहोस्, यही कामना माग्छु। संस्थाको प्रति यो भगवती माईले आज रामनवमी आजबाट सुरुवात भएको दिन र भगवती माईलाई हामीमा भएका हरेक गुणहरूलाई अवगुणहरूलाई पार गर्दै ठेगान लगाउँदै हामी
अहिले एकछिनमा हाम्रो यो कार्यक्रम समापन भइसकेपछि सम्पूर्ण प्रमाणपत्र ग्रहण
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत उपस्थिति सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा मेरो तर्फबाट हार्दिक नमस्कार। आज यस श्री भगवती माई मन्दिरको समुद्घाटन कार्यक्रम हुँदा म प्रत्यक्ष अप्रत्यक्ष सहयोगी चन्दादाताज्यूहरूले गर्नुभएको सहयोग अतुलनीय छ। त्यसैले सम्पूर्णमा हृदयदेखि धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय भगवती माता।